नेपाली भाषामा श्रीमद् वाल्मिकी रामायण सम्पूर्ण, अनुवादक पण्डित बासुदेब भट्टराई, प्रकाशक ज्ञान मण्डल लिमिटेड, वाराणसी। अयोध्याकाण्ड सर्ग 84, निषादाधिपति गुहासित भरतजीको भेट। गंगा नदीको किनारमा जताततै विश्राम गरिरहेको फौजलाई देखेर गुहा आफ्ना नाति कुटुम्बीहरूलाई भन्न लागे, यहाँ यो ठुलो फौज समुद्र जस्तो देखिन लागेको छ। यहाँसम्म फैलिएको होला भन्ने कुरा मनले विचार गर्दा पनि अटकल गर्न सकिन्न। दुर्बुद्धि भरत आफै आएका रहेछन् जस्तो लाग्दछ, किनकि यिनको अतिशय लामो कोविदार झण्डा रथमा देखिन लागेको छ। यिनी हामीलाई पासोले बाँध्नेछन् र अनि बाबुद्वारा राज्यबाट निकालिएका छोरा रामको वध गर्नेछन्। राजा दशरथको समग्र परम दुर्लभ राज्यश्री आफ्नो अधिकारमा राख्नको निम्ति कैकेयीका छोरा भरत रामलाई मार्न जान लागेका होलान्। राम मेरा मालिक र मित्र हुन्। उनको हित गर्न खोज्ने तपाईहरू सावधान भई गंगा किनारमा तयार भएर बस्नुहोस्। सबै बलिया माझीहरू फौज साथमा लिई गंगा नदीको घाटको रक्षा गर्नको निम्ति यहाँ गंगा तीरमा मासु फलमूल खाएर रहन्। 500 डुङ्गामा प्रत्येक 100-100 हृष्टपुष्ट माझीहरू युद्धको निम्ति तयार भइरहन्। गुहाले आफ्ना दाजु भाइलाई यस्तो आज्ञा दिए। रामको कुभलो गर्न त जान लागेको रहेनछ भने यस फौजले निर्विघ्नतापूर्वक गंगा पार गर्न सक्ला। यति भनेर निषादहरूका राजा गुह माछा मासु मह आदि कोसेली लिएर भरतलाई भेट्न पनि गए। गुहलाई आउन लागेको देखेर प्रतापी समयअनुसार काम गर्न जाने सुमन्त्रले नम्रतापूर्वक भरतलाई निवेदन गरे, यी बुढा आफ्ना हजारौं दाजुभाइको साथमा यहाँ रहन्छन्। यहाँका यी मालिक हुन्। दण्डकारण्यको विषयमा यिनलाई सबै कुरा थाहा छ र तपाईँका दाजुका मित्र हुन्। तसर्थ हे भरतजी, तपाईँ अवश्यै निषादहरूको राजा गुहासित भेट गर्नुहोस्। राम लक्ष्मण बसेको ठाउँ यिनलाई जरुरै थाहा हुनुपर्दछ। सुमन्त्रको यो मिठो कुरा सुनेर भरतले भने, हुन्छ, गुहालाई झट्टै आएर मलाई भेट्न भन। भरतको आज्ञा सुनेर हर्ष मानेका गुहा आफ्ना दाजुभाइको साथमा गई नम्रतापूर्वक भरतलाई भन्न लागे, हे प्रभु, यो देश तपाईँको घरको बगैँचा जस्तो छ। पहिले नै आफ्नो आउने खबर नदिएर हामीलाई ठगिदिनुभयो। हामी सबै तपाईँका नोकर हौँ। यही हामी कहाँ बस्नुहोस् भन्ने हाम्रो प्रार्थना छ। निषादहरूले आफै ल्याएको यी फलमूल हुन्। सुक्खा रसिला किसिम किसिमका वनका फलफुल छन्, मासु पनि छ। यी चिजबिज ग्रहण गर्ने आज्ञा होस्। खानेकुरा खाएर यो फौज आज राति यहीँ विश्राम गरोस् भन्ने मेरो इच्छा छ। हामी आफ्नो इच्छा अनुसार तपाईँको सत्कार गर्न पाऊँ। भोलि बिहान यहाँबाट जानुहोला।